कति सुन्दर अत्यन्त प्रश्न गर्नुहुन्छ नारद। भन्नुहुन्छ, के भन्नुहुन्छ? ददर्श तत्रा विदिता धराधरम। धराधर भनेको पृथ्वी, धराधर भनेको के अरे? पृथ्वी। आज त्यही पृथ्वीलाई आफ्ना दारोमा च्यापेर लाँदै गरेका बडा भगवानलाई देखाइदिनु हेर, तिम्रा पिता पुर्खाले साँचेर राखेको धरोधर सम्पत्ति, धरोधर सम्पत्ति चोरेर लिएर जाँदैछ। हेर त, हेर ऊ देखाइदिए। खोजेको त त्यही त थियो नि उसले। आखिरमा आफू समानको योद्धा खोजिरहेको थियो। जब नारदले देखाउने बित्तिकै दगुर्दै दगुर्दै जान लाग्यो। अब त भन्न लाग्यो, ए सुँगुर, खबरदार, मेरा पिता पुर्खाले राखेको धरोधर सम्पत्ति चोर्नेवाला चोर, आइज मसँग मुलाकात गर, आइज मसँग मुलाकात गर, अनि मात्र लिएर जा, होइन भने खबरदार। भगवान भन्नुहुन्छ अरे, आफ्नो काम बनाउनु छ भने नि शत्रुको गाली सहनुपर्छ अरे सज्जन। आफ्नो काम बनाउनु छ भने शत्रुको गाली सहनुपर्छ अरे। एकचोटि भनिदिन्न राधे राधे, सबैले भनिदिन्न राधे राधे। आफ्नो काम बनाउनु पर्छ भने शत्रुको गाली सहनुपर्छ, गाली खानुपर्छ। अब त भगवानले के गर्नुभयो? विचारै गर्नु भएन, विचारै नगरी जानुभयो। जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै अब त पछाडिबाट गदा प्रहार गर्न लाग्यो हिरण्याक्षले। बलले उन्मत्त भएको यिनै आज बलशाली भएको महसुस गरेर आज गदा प्रहार गर्दै थियो। भगवान फना फर्किनु भयो। फर्किने बित्तिकै के भयो? अब त हिरण्याक्ष डरायो। तर बलशाली भएका कारणले गर्दा किन डराउँथ्यो र? अन्ततगत्वा त्यति बेलै भगवानले के गर्नुभयो? आफ्ना थप्पड उठाउन लाग्नुभयो। आकाशबाट मार्गबाट देवताले भन्न लागे, प्रभु अति सर्वत्र वर्जय, अति भने वर्जित हुन्छ, अति कसैले कसैलाई गर्नु हुँदैन भनिन्छ नि। धेरै हुम्ली भने पोखिन्छ भन्नुहुन्छ नि, होइन? आमा बाबाले भन्ने गर्नुहुन्छ नि, धेर नउम्ली है, धेर नउम्ली पोखेला भन्नुहुन्छ नि, होइन? ओके हो, धेर उम्लियो भने पोखिन्छ वर्णन गर्नुभयो। अब त आकाश मार्गबाट भन्नुभयो, प्रभु यसको अन्त्य गरिदिनुहोस्। त्यति बेलै हात उठाउनुभयो, आफ्नो हात उठाएर धडाम थप्पड मार्नु भएको थियो। त्यति बेलै हिरण्याक्षको गोविन्दाय नमो नमः भक्तवत्सल भगवान की, वरावतार भगवान की, भक्त र भगवान की, लक्ष्मीनारायण भगवान की। सबैले भन्नुहोला राधे राधे, राधे राधे। वर्णन गर्दैन भए। अन्ततोगत्वा सबैले जय जयकार मनाए, आकाशवाणी भयो, सबैजना खुसी भए, पुष्प दृष्टि गर्नुभयो। अन्ततोगत्वा लगेर पृथ्वी स्थापना गरिदिनु भयो, पृथ्वी स्थापना गरिदिनु भयो। अब त पृथ्वी स्थापना गरिदिने बित्तिकै सबैजना खुसी भए। समयको अन्तराल भयो। यही समयमा आखिरमा यिनै मनु र शतरूपाले सृष्टि वर्णन गर्ने समय भयो। सृष्टि वर्णन गर्न लाग्नु भएको थियो। त्यति बेला ब्रह्माले मान्नु भएन, म आफै गर्छु सृष्टि भन्नुभयो। अब त त्यति बेला सबै आज के गरे? सबैले आज तिनै खाउँ खाउँ म्याउ म्याउ गर्न लागे। यानि कि ब्रह्मालाई सबैले आज चितोर्न लागे, गाली गरे। ब्रह्मा डराए। अन्तिममा मनु र शतरूपालाई सृष्टि वर्णन गर्न दिए। नभन्दै यिनै मनु र शतरूपाले तीन बहिनी छोरी र दुई भाइ छोराको सृष्टि गर्नुभयो भन्ने सम्मका पावन कथा प्रसङ्ग हजुरलाई श्रवण गर्दै गर्दै मध्यान्तरको समय भएको हुँदा, मध्यान्तरको समयले हामीलाई अघि नै पक्रिसकेको हुँदा यिनै पावन कथा प्रसङ्गका साथसाथै आजको मध्यान्तर सत्रसम्मका पावन कथालाई यहीँ परिपूर्ण गर्दै गर्दै यहाँभन्दा उपरान्तका कथा हामी 1:30 बजे पछाडि हामी उपस्थित भएर हजुरलाई पक्कै आनन्द दिनेछौँ भन्ने कामनाका साथ यिनै कथाका माध्यमद्वारा, यिनै पाठका माध्यमद्वारा अवश्य पनि हाम्रा कौण्डिन्य गोत्रमा दिवंगत रहेका ऋषिराज पराजुली लगायत जति पनि दिवंगत भएका पितृहरूले मोक्षगति प्राप्त गर्नुहोस्, अपगति परेका पितृहरूले पनि मोक्षगति प्राप्त गर्नुहोस् र जो जति हामी जहाँ जहाँबाट उपस्थित छौँ, जस्ता प्रकारले उपस्थित छौँ, हाम्रा पनि पितृहरूले मोक्षगति प्राप्त गर्नुहोस् भन्ने कामनाका साथ आजको पावन कथा प्रसङ्ग हजुर समक्ष यहीँ परिपूर्ण गर्न चाहन्छु। ओम अस्तु। बोले भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की, कृष्ण।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। बोले श्याम रामचंद्र भगवान की, कृष्ण कन्हैया की, भागवत भगवान की, पुराण पुरुषोत्तम भगवान की। सबैले भन्नुहोला राधे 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 राधे। आउनुहोस् अब मध्यान्तरको आरतीको समय भएको हुँदा आरती प्रज्वलन गरिदिनु होला र आरतीमा सबैजना उठेर आरतीको शोभा बढाइदिनु होला भन्दै आरतीमा सबैजना सहभागी भइदिनको लागि अनुरोध गर्दछु। ओम आराधे भारती भगवोदयः त्रिदुर्गाय धाम वीर्यः शरागं शिव्यते विदिशसात्वेकं वर्तते नमः। चन्द्रादित्यौ चन्द्रणी विद्युदग्नि तथैव च त्वमेव सर्वज्योतिंसि तेन नीराजयाम्यहम्। श्रीतकमलामुखमण्डल घृतकुण्डलाय घृतकुण्डलाय कलितललितवनमाला जय जय देवाय। दीनमणि मण्डल मण्डल भवखण्डनाय भवखण्डनाय मुनि जन मानस जय जय देवारे। कालिय विषधर गाञ्जन जनरञ्जनाय जनरञ्जनाय यदुकुल नलिन दिनेश जय जय देवारे। मधुर नरक विनाशन करुणासन करुणासन श्री त्रिभुवन भवन निदान जय जय देवारे। अविनव जलधर सुन्दर धृतमण्डलाय धृतमण्डलाय श्रीमुख चन्द्र चको जय जय देवारे। जनक सुताकृत भूषण जितदूषणाय जितदूषणाय समर समित दशकण्ठ जय जय देवारे। तव चरणे प्रणतावय इति भावयाय इति भावयाय कुरु कुशलं प्रणतेषु जय जय देवारे। श्री जय देव कावे हृदं कुरुते मुदा कुरुते मुदा मङ्गल उज्ज्वल आरती जय जय देवारे। मङ्गल उज्ज्वल